प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
सरकारका दैनिकीमा स्वागत छ। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा र यो हो कार्यक्रम सरकारका दैनिकी। यो कार्यक्रमले मूलत सरकारका मन्त्रीको व्यस्त दैनिकी र त्यही दैनिकीका बीच उनीहरूले व्यक्त गरेको धारणालाई समेट्ने गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै शक्तिशाली प्रधानमन्त्री छन्। यतिखेर यिनै प्रधानमन्त्रीले जे बोल्छन् र जे गर्छन् त्यो आम चासोको विषय पनि हो। जनताले बडो आशा गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई। यसबीच प्रधानमन्त्री ओली र उनी निकटका मन्त्रीहरूले विकासका थुप्रै योजनाहरू अघि सारेका छन्, तर ती योजनाहरू खासै पूरा भएका देखिँदैनन्।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री ओलीको भनाई र गराईमा आकाश पतालको परिवर्तन देखिन्छ। बोल्नका लागि बोलेर मात्र हुँदैन। प्रधानमन्त्री जस्तो पदले गर्नका लागि बोल्नै पर्ने भए पनि यहाँ त्यसको ठिक विपरीत हुनु राम्रो होइन। आज पनि मन्त्रीहरूका यिनै विविध विषयका साथ उपस्थित भएकी छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार उद्योग, शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रको समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्रीको यो प्रतिबद्धतालाई स्वागत अनि समर्थन शिक्षा र स्वास्थ्य आम नागरिक सामु सहज पुर्याउन सकेको खण्डमा देश समृद्धिको बाटोमा लम्कने प्रधानमन्त्रीलाई पनि अवगत भएकै विषय हो। त्यसैले नागरिकले सहज शिक्षा र स्वास्थ्य पाउनुपर्छ भन्ने सवालमा प्रधानमन्त्री गम्भीर भएको हुन सक्छ। उद्योग वाणिज्य महासंघको प्रतिनिधि टोलीसँगको भेटमा प्रधानमन्त्रीले औद्योगिक क्षेत्रको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले उद्योग, शिक्षा, स्वास्थ्य, ऊर्जा, कृषि लगायत क्षेत्रको सुधार गर्दै समग्र रूपमा मुलुकको आर्थिक अवस्था उकास्नमा सरकार लागिरहेको बताउनुभयो।
देश उठाउन चाहन्छ। देश उठाउने भनेको केवल यताबाट मात्रै उचालियो भने त यो लोटिन्छ नि, यताबाट मात्रै उचाल्यो भने लोटिन्छ। उचाल्यो भनेको त सबैतिर उचाल्नु, एकतिर मात्र त उचालिँदैन। त्यसकारण हामीले यसमा कृषिको क्षेत्रलाई उठाउने, उद्योगको क्षेत्रलाई उठाउने, पर्यटन क्षेत्रलाई उठाउने, सेवाको क्षेत्रलाई उठाउने, सबै क्षेत्रलाई हामी उठाउने, तब मात्रै देश उठ्छ। देशका उद्योगको क्षेत्रका समस्याहरू, शिक्षाका क्षेत्रका समस्या, स्वास्थ्यका क्षेत्रका समस्याहरू, त्यसै गरेर पूर्वाधारका क्षेत्रका समस्याहरू, ऊर्जाका क्षेत्रका समस्याहरू, या अघि आइटीको पनि कुरा गर्नुभयो, आइटीको क्षेत्रका समस्याहरू, यी समस्याहरूसँग केही परिचित छ। हामी अलिक पछाडि परेका छौँ, त्यसलाई अगाडि बढाउनुपर्छ। यहाँनिर प्रश्न कसरी भन्ने कुरा, अवश्य नै हामीले एउटा नयाँ प्रणाली ल्याएका छौँ, नयाँ संरचनाहरू निर्माण गरेका छौँ। त्यसकारण नयाँ प्रणाली, नयाँ संरचना तयार गर्दा के के जस्तो
स्थानीय प्रदेश र संघीय सरकारले विभिन्न शीर्षकमा लगाएको करका कारण व्यवसायीहरूमा सर्वत्र त्रास फैलिएको भन्दै महासंघको टोलीले सरकारको ध्यान आकर्षण गराएको छ। महासंघकी अध्यक्ष भवानी राणाले अनावश्यक करको बोझको अन्त्य, पुराना औद्योगिक नीति परिवर्तन लगायत औद्योगिक क्षेत्रमा देखिएका समस्या र चुनौती सम्बोधनका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको बताउनुभयो।
यो स्थानीय करका समस्याहरू जुन छ अहिले हैन, त्यसले गर्दा एउटा एकदमै जिल्ला जिल्लामा पनि त्रास भएको छ। त्यो बाहेक नीतिगत सुधारका कुराहरू जुन हामीले चाहिँ 20-25 वर्षदेखि अगाडिको जुन कानुन छ त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने कुराहरू राख्यौँ, त्यसको विषयमा कुराहरू राख्यौँ, ब्याङ्किङ सेक्टरका कुरा राख्यौँ। हामीले चाहिँ एउटा नयाँ सरकार, स्थायी सरकार सँगसँगै यो पनि सुधार भएर जाला भन्नेमा त्यति हामीलाई चाहिँ त्यसको चाहिँ अनुभव गर्न नपाएको अवस्थाका कुराहरूको बारे ब्रिफ गऱ्यौँ र सामान्य प्रधानमन्त्रीज्यूले पनि यो कुरालाई चाहिँ महसुस गर्नुभएको चाहिँ हामीले पायौँ र उहाँले पनि कता कता केही नमिलेको जस्तो लागेको छ भन्ने कुरा पनि राख्नुभयो र अब बुँदागत रूपमा कुन कानुनमा कसरी परिवर्तन गर्नुपर्ने, कुन क्षेत्रमा कसरी विकास गर्नुपर्ने बुँदागत रूपमा चाहिँ हामीले चाहिँ एउटा लिखित लेखेर देऊ भन्नुभएको छ र त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यसलाई बुँदागत रूपमा चाहिँ कार्यान्वयन गर्ने एउटा हामीले आश्वासन र विश्वास पनि पाएका छौँ।
पछिल्लो समय तिनै तहका सरकारले विभिन्न शीर्षकमा लगाएको करले आफूहरूलाई आतंकित बनाएको भन्दै व्यवसायीले त्यसको विरोध गर्दै आएका छन्।
कार्यक्रम दैनिकी सरकारका।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले तिर्न नसक्नेलाई करको बोझ नलगाउने स्पष्ट पार्नु भएको छ। करको बोझले सर्वसाधारणको ढाड नै सेकिरहँदा तिर्न नसक्नेलाई करको बोझ नलगाउने अर्थमन्त्री खतिवड़ाको भनाई स्वागतयोग्य हो। सर्वसाधारणलाई करको बोझ लगाउने काम गरिएको भन्दै सरकारको चर्को आलोचना भइरहँदा अर्थमन्त्री खतिवड़ाले कमजोर वर्गलाई कर नलगाउने स्पष्टीकरण दिनुभएको हो। उहाँले संघीयता कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहमा पनि करको प्रावधान राखिएको स्मरण गराउनुभयो। आइतबार काठमाडौँमा आयोजित व्यवस्थापन गोष्ठीमा बोल्दै अर्थमन्त्री खतिवड़ाले कानून नबनाई कर असुली नगर्न पनि सम्बन्धित सबै निकायलाई कडा निर्देशन दिनुभयो। उहाँले दोहोरो कर नलिन र आफ्नो क्षेत्राधिकार बाहिर गएर कर असुल नगर्न पनि मातहतका निकायलाई सचेत गराउनुभयो। सरकारले संघीयता कार्यान्वयनका लागि लोक कल्याणकारी राज्यको अवधारणा र सामाजिक न्यायको अवधारणा अनुरूप कर असुलीको काम गरिरहेको अर्थमन्त्री खतिवड़ाको दावी छ।
पहिलोचोटि स्थानीय र प्रदेश सरकारले करका प्रावधानहरू, अधिकारहरू प्रयोग गर्दैछ। यस्तो अवस्थामा एकै वर्षको बिचमा सबै कुराहरू पूर्णतामा आउँछन्, सबै निश्चित हुन्छ भनेर कुनै काहीँको मोडल ल्याएर यहाँ एप्लाई गरेर सफ्टवेयर फिट गरेर सङ्घीयता कार्यान्वयन हुने त होइन नि। यो कुनै सफ्टवेयरबाट सञ्चालित परिपाटी नै होइन। यो सङ्क्रमणकाल हामीले बुझ्नुपर्दछ। तर सङ्क्रमणकाल भन्दैमा हामी यसलाई लम्ब्याउने पक्षमा छैनौँ। कानुन नबनाई कर लगाउन पाइँदैन, दोहोरो कर लगाउन पाइँदैन, आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर कर लगाउन पाइँदैन। क्षेत्राधिकारभित्रको कुराहरू कानुन बनाएर कर लगाउने र कर लगाउँदाखेरि एउटा लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप कर तिर्नै नसक्नेलाई करको बोझ नलगाउने र कर तिर्न सक्नेबाट अलिकति कर लिने र त्यसलाई कमजोर वर्गलाई विनियोजन गरेर उनीहरूलाई लाभ हुने गरी विकास निर्माण सेवा दिने काम अघि बढाउने, यही सिद्धान्तमा हामी अघि बढ्ने हो। हामीले भनेको समाजवाद उन्मुख अर्थतन्त्र पनि यही हो। लोक कल्याणकारी राज्य त्यसको अघिल्लो स्टेज हो, त्यो पनि त्यही नै हो। यसतर्फ अघि बढ्न तपाईँहरूको सहयोग चाहिन्छ। यो गरिरहँदा तपाईँहरू कतिपय स्थानीय तहको नजिक बसेर काम गर्नुभएछ, प्रदेशको नजिक बसेर काम गर्नुहुन्छ, उहाँहरूलाई स्थानीय तह र प्रदेशको साथीहरूलाई अलिअलि प्रशिक्षण गर्ने काम पनि तपाईँहरूको हुन्छ यसमा।
अर्थमन्त्री खतिवड़ाले राज्यले कमजोर समुदायलाई लाभ हुने गरी विकास निर्माण र सेवाको कामलाई अगाडि बढाउन कर लिने गरेको पनि स्मरण गराउनुभयो। उहाँले करको दुरुपयोग हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
अब सरकारले चाडपर्वलाई दृष्टिगत गरी नेपाल भारत प्रमुख सीमा नाकामा सहायता कक्ष स्थापना गर्ने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न सशस्त्र प्रहरी बल र सीमा सुरक्षा बलको तेस्रो समन्वय बैठकमा दुवै देशका सुरक्षा निकायले सिमानामा त्यस्ता सहायता कक्ष स्थापना गर्न सहमति जनाएका हुन्। हात हतियार, लागु औषध ओसार पसार तथा सीमापार आपराधिक गतिविधि नियन्त्रणका निम्ति दुवै सुरक्षा बलले संयुक्त रूपमा गस्ती गर्ने र जनमैत्री व्यवहारका निम्ति सुरक्षा कर्मचारीलाई तालिमको व्यवस्था गर्न पनि दुवै देश सहमत भएका परराष्ट्र मन्त्रालयले जनाएको छ। उच्च नेतृत्व र कार्यक्षेत्रमा खटिएका अधिकारीबीच नियमित उच्च नेतृत्व र कार्यक्षेत्रमा खटिएका अधिकारी बीच नियमित छलफल तथा अनुगमन गर्न पनि दुवै देशका सुरक्षा बल सहमति भएका छन्। विशेष गरी दशैं र तिहार जस्ता चाडपर्वका बेला भारतमा काम गर्ने नेपालीहरू स्वदेश फर्किँदा सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीबाट दुर्व्यवहार खेप्नु परेको गुनासो आउने गरेको छ। कैयौं नेपालीहरू भारतीय क्षेत्रमा लुटिएका समाचार पनि बारम्बार आउने गरेको छ। यसको दीर्घकालीन समाधानका लागि सहायता कक्ष अवधारणा ल्याइएको बताइएको छ। दिल्ली स्थित नेपाली राजदूतावासका प्रमुख बैठकमा सीमामा खटिएका प्रहरीहरूलाई जनमैत्री व्यवहार गर्न प्रशिक्षण दिने बारे सहमति भएको छ। आपराधिक गतिविधि रोक्न नेपाल र भारतका सुरक्षा अधिकारीहरूले नियमित गस्ती गर्ने र स्थानीय तहमा समेत दुई पक्षबीच सहकार्य गर्ने निर्णय समेत भएको बताइएको छ। यसै गरी आपराधिक गतिविधि रोक्न नेपाल र भारतका सुरक्षा अधिकारीहरूले नियमित गस्ती गर्ने र स्थानीय तहमा समेत दुई पक्षबीच सहकार्य गर्ने निर्णय समेत भएको बताइएको छ। यसै गरी बैठकमा दुई पक्षबीच अपराध र तस्करी रोक्न नियमित सूचना आदान प्रदान गर्ने र समय समयमा यस्तै छलफल गर्ने सहमति भएको अधिकारीहरूले जनाएका छन्।
कार्यक्रम दैनिकी सरकारका।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि जनदबाब सृजना गर्न युवाहरूलाई आह्वान गर्नुभएछ। युवाहरू काम नपाएर बेरोजगार छन् भन्ने कुरो हाम्रा उपप्रधानमन्त्रीलाई थाहा हुनु नै पर्छ। त्यसैले त विकास निर्माणका लागि स्वतःस्फूर्त सरकारी योजनामा हुनुपर्ने कामलाई युवाहरूले दबाब दिइरहनु पर्ने हो र? सरकार अनि तिनका मन्त्रीहरूलाई जे काम पनि जनदबाबमै गर्ने बानी परेको हो र? उपप्रधानमन्त्री पोखरेलले युवाहरूले विकासका लागि जनदबाब नै दिनुपर्ने भनेर अभिव्यक्ति दिनुको औचित्य त्यति नहोला। मुलुकको समृद्धिका लागि युवाहरूलाई परिचालन गर्ने ठोस नीति, योजना र कार्यक्रम बनाउन पनि राष्ट्रिय युवा परिषदको ध्यानाकर्षण गराउनुभयो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आइतबार राष्ट्रिय युवा परिषदले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकलाई अघि बढाउन युवाहरूले सृजनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विकास र समृद्धिको अभियान आम नेपाली र मुलुकको हित चाहने सबैको लक्ष्य भएको उल्लेख गर्दै त्यसमा साथ दिन पनि सबैको सहयोगको आवश्यकतामा जोड दिनुभयो।
आज 12 अगस्त।
मिलेर पनि गरेका छौँ, एकल मिलेर हामीले गरेका छौँ र युवा।
अब आर्थिक विकास र समृद्धिको कुरा यो राष्ट्रिय एजेन्डा हो। कुनै एउटा पार्टी विशेषको र सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूको मात्रै विषय होइन। यो आम नेपालीहरूको, नेपालको प्रगति चाहने हर कोहीको एजेन्डा हो आर्थिक विकास र समृद्धि। र यो आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा मुलुकको जनसङ्ख्याको 40% भन्दा पनि ज्यादा यो रहेको युवा शक्तिलाई परिचालित गर्ने, नेतृत्वमा ल्याउने सन्दर्भमा ठोस योजना र प्रस्तावहरू के हुन्, त्यो दिशामा छलफल आयोजना गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यदि यस्तो हुँदैन भने जसोतसो कार्यक्रमको धर्म निर्वाह गर्ने कुरा त होला, तर त्यसले गति दिन सक्दैन, गतिमा बगेको जीवन अगाडि सार्न सक्दैन। म आग्रह गर्न चाहन्छु, जनसङ्ख्याको 40% भन्दा पनि ज्यादा हिस्सा ओगट्ने युवा समुदायलाई अब मुलुकको नेतृत्व गर्ने तहमा अगाडि बढाउनको लागि वास्तवमा के कस्ता नीतिहरू, योजनाहरू, कार्यक्रमहरू ल्याउनु पर्दछ, त्यसको लागि म एउटा शब्द प्रयोग गर्न चाहन्छु, युवा परिषद रचनात्मक जनदबाब सिर्जना गर्न सक्छ कि सक्दैन? म सरकारको प्रतिनिधि भएर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज युवा परिषदले रचनात्मक जनदबाब सिर्जना गर्ने अभियानको नेता बन्न सक्नुपर्दछ।
उपप्रधानमन्त्री पोखरेलले युवाहरूको उचित परिचालन नगरी मुलुकलाई समृद्ध बनाउन नसकिने पनि स्पष्ट पार्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
कार्यक्रम सरकारका दैनिकी आजलाई यति नै। भोलि फेरि मन्त्रीहरूका अन्य दैनिकी र गतिविधि लिएर आउने नै छौँ। आजका लागि यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।